नारायणी रंगशालाको प्याराफिट पुनर्निर्माण सुरु, शिलान्यास सम्पन्न। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। नारायणी रंगशालामा जीर्ण बनेको प्याराफिट पुनर्निर्माण कार्य बिहिबार शिलान्याससँगै औपचारिक रूपमा सुरु गरिएको छ। मध्य प्रदेश परिषदका सदस्य सचिव शिवजी गुप्ताले शिलान्यास गर्दै रंगशालाको स्तर उन्नति, खेल पुनरुद्धार थप मजबुत हुने विश्वास व्यक्त गरे। पुनर्निर्माणपछि खेलाडी र दर्शक दुवैका लागि सुविधायुक्त वातावरण बन्ने अपेक्षा गरिएको छ। पहिलो चरणमा पुरानो संरचना डोजर मार्फत हटाई नयाँ प्याराफिट निर्माण गरिने इन्जिनियर शिवचन्द्र यादव तथा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक कुमार कानुनले जानकारी दिए। सरकारले चालु आर्थिक वर्ष 2082-83मा 4 करोड बजेट विनियोजन गरेको छ भने काठमाडौँको अनुकूल निर्माण सेवाले 2 करोड 70 लाख 72 हजार ठेक्का लिएर काम सुरु गरिएको हो। 35,000 दर्शक क्षमता रहेको रंगशालामा लामो समयदेखि मर्मत अभावका कारण प्रयोगविहीन थियो। स्थानीय युवा नेता विशाल सराफ लगायतको पहल र खेलप्रेमीहरूको सहयोगले पुनर्निर्माण प्रक्रिया अघि बढेको।